काङ्ग्रेस विभाजनको सङ्घारमा विशेष महाधिवेशनबाट गगन विश्वप्रकाशका प्रस्ताव पारित। देउवालाई चुनौती दिँदै नेतृत्व चयन प्रक्रिया सुरु। सहमतिको झिनो आशा बाँकी रहँदा संस्थापन पक्ष कठोर। आज निर्णायक दिन। भारतको हिमाचलमा नेपाली परिवारमाथि वज्रपात। ग्यास सिलिन्डर विस्फोट हुँदा सल्यानका दुई परिवारका 9 जनाको मृत्यु। सिमलताल पहिरोमा बेपत्ता भएको 1.5 वर्षपछि त्रिशुली किनारामा बालुवाले पुरिएको अवस्थामा भेटियो गणपति डिलक्स बस पाटपूर्जा मात्र देखिने स्थितिमा। सल्यानको कालीमाटीमा बाघको आतंक, 5 दिनमै 2 जनाको मृत्यु। पिठो पिसाउन हिँडेका वृद्धको जंगलमा शव फेला। सुरक्षाको कारण देखाउँदै 2026 को T20 विश्वकप खेल्न भारत नजाने बङ्गलादेशको अडान। मुम्बईमा हुने नेपालसँगको खेल पनि अनिश्चित, आइसिसी दबावमा। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 30 गते बुधबार, तदनुसार 14 जनवरी 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब खबर विस्तारमा। नेपाली काङ्ग्रेस इतिहासकै गम्भीर मोडमा पुगेको छ। संस्थापन पक्षले सुधारको एजेन्डा अस्वीकार गरेपछि असन्तुष्ट पक्षले बोलाएको विशेष महाधिवेशन निर्णायक चरणमा पुग्दा पार्टी विभाजनको सङ्घारमा उभिएको छ। मंगलबार साँझ महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पेश गरेको पार्टीको संरचनात्मक सुधारका प्रस्तावहरू विशेष महाधिवेशनले पारित गरेको छ। यी प्रस्ताव पारित भएसँगै महामन्त्री थापाले आफूहरू अब पूर्ण रूपमा विद्रोहमा उत्रिएको घोषणा गरेका छन्। उनले अब बन्द सत्रको हल बाहिर हुने कुनै पनि गोप्य सहमति मान्य नहुने चेतावनी दिएका छन्। विशेष महाधिवेशनमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले गगन थापालाई भावी नेतृत्व र प्रधानमन्त्रीका रूपमा अघि सारेका छन्। नेतृत्व चयनका लागि चुनावी प्रक्रिया सुरु भइसकेको छ भने आकांक्षीहरूले फारम लिइरहेका छन्। यता मंगलबार दिनभर संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षधरबीच भएका वार्ताका प्रयास पनि निष्कर्षविहीन भएका छन्। संस्थापन पक्षले शेरबहादुर देउवाले पद छाड्नुपर्ने प्रस्ताव ठाडै अस्वीकार गरेको छ। उल्टै संस्थापन पक्षले यो महाधिवेशनलाई अवैधानिक भन्दै केन्द्रीय समिति बैठकबाट गगन थापा लगायतका नेताहरूलाई कारबाही गर्न सक्ने संकेत गरेको छ। कुनै चमत्कारी सहमति नजुटे काङ्ग्रेस औपचारिक रूपमा फुट्ने देखिएको छ। रोजगारीका लागि भारत गएका सल्यानका दुई परिवारमा ठूलो वज्रपात परेको छ। भारतको हिमाचल प्रदेश स्थित सोनाल जिल्लामा आगलागीसँगै ग्यास सिलिन्डर विस्फोट हुँदा सल्यानको सिद्धकुमाक गाउँपालिका 2 टाकुराका एकै गाउँका 9 जना नेपालीको मृत्यु भएको हो। घटना आइतबार रातिको हो। आफन्त प्रेम विकका अनुसार पसलमाथिको कोठामा सुतिरहेका बेला अचानक आगो लागेर सिलिन्डर पड्किएको थियो। घटनामा 33 वर्षीय धनबहादुर विक, उनकी श्रीमती र 3 छोराछोरी तथा 47 वर्षीय काशीराम विक, उनकी श्रीमती र 2 छोराछोरी गरी 9 जनाको ज्यान गएको हो। विस्फोट यति भयानक थियो कि मृतकहरूको शव चिन्नै नसकिने अवस्थामा रहेको आफन्तले जनाएका छन्। एकै गाउँका 9 जनाको निधनले अहिले सल्यानको टाकुरा गाउँ शोकमग्न भएको छ। चितवनको सिमलताल पहिरोमा बेपत्ता भएको करिब 1.5 वर्षपछि त्रिशुली नदी किनारमा गणपति डिलक्स बस फेला परेको छ। तनहुँको आबुखैरेनी गाउँपालिका 5 दोन्द्राङ बेसी नजिकै नदी किनारमा बालुवाले पुरिएको अवस्थामा बसको संरचना भेटिएको हो। सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार बागमती प्रदेश 03 001 ख 2495 नम्बरको उक्त बसका केही पाटपूर्जा मात्र बाहिर देखिएका छन्। बसको खोजी र पहिचानका लागि सशस्त्र प्रहरीको 17 नम्बर गढ चितवन र 23 नम्बर गढ तनहुँको टोली खटिएको छ। गत 2081 असार 28 गते बिहान लेदोसहितको पहिरो खस्दा काठमाडौँबाट जाँदै गरेको यो बस र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको अर्को एन्जल डिलक्स बस त्रिशुलीमा खसेर बेपत्ता भएका थिए। दुर्घटनाका बेला गणपति डिलक्समा सवार 31 जना मध्ये 3 जनाले हाम फालेर ज्यान जोगाएका थिए। बाँकी 28 जना मध्ये 14 जनाको शव विभिन्न समयमा फेला परे पनि अन्य यात्रु र बसको अवस्था लामो समयदेखि अज्ञात थियो। सल्यानको कालीमाटी गाउँपालिकामा बाघको आतंक रोकिएको छैन। गत शुक्रबार मात्रै एक महिलाको ज्यान लिएको बाघले फेरि अर्का एक वृद्धको ज्यान लिएको छ। कालीमाटी 6 हात्ती ढुङ्गाका 65 वर्षीय चन्द्रबहादुर खप्तडीको शव मंगलबार बिहान शान्ति सामुदायिक वनमा फेला परेको हो। सोमबार दिउँसो घर नजिकैको खट्टमा पिठो पिसाउन गएका उनी नफर्किएपछि खोजी सुरु भएको थियो। प्रहरी र नेपाली सेनाको टोलीले खोजी गर्दा घरबाट करिब 2 किलोमिटर टाढा जंगलमा उनको शव फेला पारेको हो। यस क्षेत्रमा बाघको आक्रमणको यो लगातार दोस्रो घटना हो। यसअघि गत शुक्रबार अर्थात् पुस 25 गते मात्रै सोही गाउँपालिकाको वडा नम्बर 7 मा घाँस काट्न गएकी 42 वर्षीय धनसरी राउतको पनि बाघको आक्रमणबाट मृत्यु भएको थियो।
एक साता नबित्दै दुईजनाको ज्यान गएपछि स्थानीय बासिन्दा त्रसित बनेका छन्। बङ्गलादेश क्रिकेट बोर्डले सन् 2026को टी20 विश्वकप खेल्न भारत नजाने अडान कायमै राखेको छ। मङ्गलबार अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँग भएको भिडियो वार्तामा बङ्गलादेशले सुरक्षाको कारण देखाउँदै भारतमा हुने आफ्ना खेलहरू अन्य देशमा सार्न औपचारिक आग्रह गरेको हो। भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने विश्वकप आगामी फेब्रुअरी 7देखि सुरु हुँदैछ। पूर्व निर्धारित तालिका अनुसार बङ्गलादेशले सुरुका 3 खेल कोलकातामा र अन्तिम खेल मुम्बईमा नेपालसँग खेल्नुपर्ने थियो। तर बीसीबीले विज्ञप्ति जारी गर्दै भारत भ्रमण अस्वीकार गरेको छ। उता तालिका सार्वजनिक भइसकेको भन्दै आइसिसीले पुनर्विचार गर्न आग्रह गरे पनि बङ्गलादेश आफ्नो अडानबाट टसमस भएको छैन। यो विवादले नेपाल र बङ्गलादेशको खेल कुन देशमा हुने हो भन्ने अन्यल सिर्जना गरेको छ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।